नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार स्पिनर सन्दीप लामिछानेले आइसिसी ओडीआई बलिङ वरियतामा ठूलो फड्को मारेका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरियता अनुसार सन्दीप 6 स्थान सुधार गर्दै 82औंबाट 37औं स्थानमा पुगेका हुन्। उनको रेटिङ अङ्क पनि बढेर 509 पुगेको छ। सन्दीपले पछिल्ला लिग 2 श्रृङ्खलामा उत्कृष्ट प्रदर्शन गरेका छन्। घरेलु मैदानमा ओमान र युएई विरुद्धका 4 खेलमा उनले 8 विकेट लिँदै टोलीलाई महत्त्वपूर्ण सफलता दिलाए। त्यसपछि अमेरिका र स्कटल्यान्ड विरुद्ध जारी श्रृङ्खलामा पनि उनले शानदार प्रदर्शन जारी राखेका छन्। 3 खेलमा उनले थप 8 विकेट लिइसकेका छन्। स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा 4 विकेट, अमेरिका विरुद्ध 1 विकेट तथा पुनः स्कटल्यान्डसँग 3 विकेट लिँदै उनले आफ्नो प्रभावशाली बलिङ प्रदर्शन कायम राखेका हुन्। यसबीचमा सन्दीपले ओडीआई क्रिकेटमा 150 विकेट पुरा गर्दै सबैभन्दा कम खेलमा उक्त उपलब्धि हासिल गर्ने कीर्तिमान समेत बनाएका छन्। बलिङ वरियतामै नेपालका अर्का स्पिनर ललित राजवंशीले 16 स्थान सुधार गर्दै 54औं स्थानमा उक्लिएका छन् भने करण केसी 8 स्थान तल झर्दै 98औं स्थानमा पुगेका छन्। यस्तै नेपाली टोलीका उपकप्तान दिपेन्द्र सिंह एरीले आइसिसी ओडीआई अलराउन्डर वरियतामा पुनः सुधार गरेका छन्। उनी 3 स्थान माथि उक्लदै 25औं स्थानमा पुगेका छन्। उनको रेटिङ अङ्क 159 पुगेको छ। गत साता उनी 31औंबाट 28औं स्थानमा उक्लिएका थिए। दिपेन्द्रले पछिल्ला लिग 2 श्रृङ्खलामा ब्याटिङ र बलिङ दुवैमा प्रभावशाली प्रदर्शन गरेका छन्। ओमान र युएई विरुद्धको 4 खेलमा उनले 2 अर्धशतक र 1 शतक प्रहार गर्नुका साथै 4 विकेट पनि लिएका थिए। अमेरिका र स्कटल्यान्ड विरुद्धको जारी श्रृङ्खलामा पनि उनले महत्त्वपूर्ण योगदान दिएका छन्। स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा 55 रन बनाएका दिपेन्द्रले अमेरिका विरुद्ध 4 विकेट लिँदा सोमबार स्कटल्यान्डसँग भएको खेलमा 1 विकेट हात पारे। टी20 अन्तर्राष्ट्रिय अलराउन्डर वरियतामा भने दिपेन्द्र चौथौं स्थानमा कायम छन्। अलराउन्डर वरियतामा सन्दीप लामिछाने 3 स्थान सुधार गर्दै 68औं स्थानमा पुगेका छन् भने ललित राजवंशी 12 स्थानमाथि उक्लिएर 76औं स्थानमा पुगेका छन्। गुलसन झा 15 स्थान सुधार गर्दै 87औं स्थानमा पुगेका छन् भने करण केसी 5 स्थान तल झर्दै 89औं स्थानमा रहेका छन्। यसैगरी नेपाली क्रिकेट टोलीका opening batter Kushal Bhurtel ICC ODI batting वरियताको शीर्ष 100 भित्र प्रवेश गरेका छन्। उनले 17 स्थान सुधार गर्दै 100औं स्थान कब्जा गरेका हुन्। ओमान र युएई विरुद्धको श्रृङ्खलामा 2 खेलपछि टोलीबाट बाहिरिएका भुर्तेलले अमेरिका र स्कटल्यान्ड विरुद्धको श्रृङ्खलामा पुनः अवसर पाएपछि उत्कृष्ट प्रदर्शन अमेरिका विरुद्ध उनले शानदार शतक प्रहार गर्दै नेपालको सहज जितमा निर्णायक भूमिका खेलेका थिए। त्यसपछि स्कटल्यान्ड विरुद्धको दोस्रो खेलमा उनले 28 रन जोडेका हुन्। बुधबार सार्वजनिक गरिएको वरियता अनुसार आसिफ शेख 87औं स्थानमा पुगेका छन्। उनले 7 स्थान सुधार गरेका हुन्। दिपेन्द्र सिंह एरी भने 99औं स्थानमा कायम रहेका छन्। समग्रमा पछिल्ला अन्तर्राष्ट्रिय खेलहरूमा नेपाली खेलाडीहरूले निरन्तर उत्कृष्ट प्रदर्शन गर्दै आइसिसी वरियतामा उल्लेखनीय सुधार गरिरहेका छन्। यसले नेपाली क्रिकेटको बढ्दो स्तर र अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा टोलीको मजबुत उपस्थिति झल्काएको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।